सम्पूर्णमा राधे राधे, शुभ सन्ध्या। धर्मको अनुसरण गर्नाले धर्मको ज्ञान हुन्छ, मनको द्वेष दूर हुन्छ, ज्ञानको प्राप्ति हुन्छ भने मायाको आसक्तिबाट मुक्ति मिल्दछ। यो महान चाणक्य वाणीसँगै आउनुहोस् आजको सन्ध्याकालीन बसाइमा मङ्गलाचरणसँगै श्रीमद् भागवत कथामा प्रवेश गरौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ओम नमो भगवते वासुदेवाय। हामी श्रीमद् भागवतको पञ्चम स्कन्धको द्वादश अध्यायसम्म हामीले कथा श्रवण गरिसकेका छौँ। हिजोको योभन्दा अघिल्लो अंशमा रहुगणलाई भरतले उपदेश दिँदै हुनुहुन्छ। आज पनि त्यो उपदेशको निरन्तरता रहनेछ। संसाररूपी वन यो को वर्णन र रहुगणको संशयनाश, रहुगणको प्रश्न भरतजीले समाधान गर्दै हुनुहुन्छ। आउनुहोस् कथामा प्रवेश गरौँ। ब्राह्मण उवाच। जड भरत भन्नुहुन्छ, राजन, यो जीव समूह सुख रूप धनमा आसक्त देश देशान्तरमा घुमफिर गरी व्यापार गर्ने व्यापारीहरूको दल समान छ। यसलाई मायाले दुस्तर प्रवृत्ति मार्गमा लगाइदिएको छ। यसैले यसको दृष्टि सात्विक, राजस, तामस भेदले नाना प्रकारका कर्महरू गर्दै रहन्छ। ती कर्महरूमा भौतारिँदा भौतारिँदै यो संसार रूप जङ्गलमा पुग्दछ। त्यहाँ उसलाई कति पनि शान्ति मिल्दैन। यो गर्दा सुख मिल्छ कि त्यो गर्दा सुख मिल्छ कि भन्दा भन्दै दौडिँदा दौडिँदै हामी झन् यस्तो जङ्गलमा भासिन्छौँ जहाँ शान्ति त परको कुरा, सामान्य जीवन निर्वाह गर्न पनि कठिन रहन्छ। महाराज, त्यस जङ्गलमा छ डाँकाहरू छन्। यस वाणिक समाजको नायक ज्यादै दुष्ट छ। उसको नेतृत्वमा जब यो त्यहाँ पुग्दछ तब यी लुटेरा बलपूर्वक उसका सबै धन लुटेर लिन्छन् तथा ब्वाँसो जसरी भेडाहरूको बथानमा बसेर तिनलाई तानेर लैजान्छ, त्यसै प्रकार उसको साथ रहनाले स्याल नै उसलाई असावधान देखेर उसको धनलाई यताउता तान्न थाल्दछन्। यो जङ्गल थुप्रै लता, घाँस र झाडी बुट्यानहरूको कारण अत्यन्त दुर्गम रहन्छ। त्यसमा तीव्र डाँस र लामखुट्टे उसलाई चैन लिन दिँदैनन्। त्यहाँ उसलाई कहिले त गन्धर्व नगर देखाइन्छ र कहिले चम्किएका र अति चञ्चल आगो उकाल्ने बेताल आँखाको अगाडि आउँदछ। त्यो वणिक समुदाय यस वनमा निवासस्थान, जल र धनादिमा आसक्त भएर यताउता भौतारिरहन्छ। कहिले हुरीबाट उडेको धुलोद्वारा जब सारा दिशाहरू धुलोले ढाकिए झैँ हुन जान्छ र उसका आँखाहरूमा पनि धुलो भरिन जान्छ, तब यसबाट दिशाहरूको ज्ञान पनि रहँदैन, कहाँ छु भन्ने नै हुँदैन। यो चाहिँ हाम्रो संसारको दुःखमा प्रवेश गरेको उदाहरण हो जङ्गल। यो जङ्गल भनेकै हाम्रो यो दैनिकी हो। हामी यो दैनिकीमा यति भासिँदैछौँ, यसो गरौँ त्यसो गरौँ त्यसो गरौँ भन्दा भन्दै भन्दा भन्दै मिलाउँदा मिलाउँदै जिन्दगी सकिसक्यो। कहिले उसले नदेखिने झ्याउकिरीका कर्णकटु शब्द सुन्छ, कहिले उल्लुको आवाजले उसको चित्त व्यथित हुन जान्छ, कहिले उसलाई भोकले सताउन लाग्छ। तब यो निन्दनीय वृक्षहरूको नै सहारा लिएर टोलाउन लाग्दछ र कहिले प्यासले व्याकुल भएर मृगतृष्णाको जलतिर दगुर्न लाग्दछ। कहिले जलहीन नदीहरूतिर जान्छ, कहिले अन्न नपाउँदामा आपसमा एक अर्कासित भोजन प्राप्तिको इच्छा गर्दछ, कहिले डढेलोमा पसेर अग्निबाट झोसिन जान्छ र कहिले यक्षहरू उसको प्राण हरण गर्न लाग्दछन्। कहिले आफूभन्दा बलवानहरू उसको धन खोज्छन्, तब यो खिन्न भएर शोक र मोहबाट अचेत हुन जान्छ र कहिले गन्धर्व नगरमा पुगेर एक मुहूर्तका लागि सबै दुःख भुलेर खुसी मनाउन लाग्दछ। जस्तो कि हामी तीर्थ जान्छौँ, एकछिन भए पनि मन शान्ति भएको अनुभव गर्छौँ, त्यो चाहिँ गन्धर्व नगर रहेछ। कहिले पर्वतहरूमा चढ्न चाहन्छ, तब काँडा र कङ्क्रिटहरूले पैताला पोल्न जानाले उदास हुन्छ। कुटुम्ब ज्यादै बढ्दछन् र पेट पाल्ने साधन हुँदैन, तब भोकको ज्वालाले सन्तप्त भएर आफ्नै बन्धु बान्धवहरूमाथि रिसाउन थाल्दछ।
कहिले अजिङ्गर सर्पको घाँस बनेर वनमा फ्याँकिएको मुर्दा समान परिरहन्छ, त्यस बेला उसलाई कुनै शुद्धि रहँदैन। कहिले अरू विषालु जन्तु उसलाई टोक्न लाग्दछन्, तब तिनको विषको प्रभावले अन्धो भएर कुनै अँध्यारो कुवामा खस्नुपर्दछ र घोर दुःखमय अन्धकारमा बेहोस परिरहन्छ। कहिले मह खोज्न लाग्दछ, तब माहुरी उसको नाकमा काट टोकिदिन्छ र उसको सारा अभिमान नष्ट हुन जान्छन्। यदि कुनै प्रकारले अनेकौं कठिनाइहरूको सामना गरी त्यो पाइयो भने पनि बलपूर्वक अरूले खोसेर लैजान्छन्। कहिले शीत, घाम आदि र वर्षाबाट आफ्नो रक्षा गर्नमा असमर्थ हुन्छ। कहिले आशामा धोरथेर व्यापार गर्दछ, तब धनको लोभले अर्कोलाई धोका दिएर उसलाई बैरी ठान्दछ। यो हाम्रो जीवन हो है। कहिलेकाहीँ त्यस संसार वनमा उसको धन नष्ट हुन जान्छ, तब उसको साथ शय्या, आसन, बस्नका लागि स्थान र सरसापटीका लागि सवारी आदि पनि रहँदैन। तब अर्कासित याचना गर्दछ। मागेर पनि जब उसले अभिलाषित वस्तु पाउँदैन, तब अर्काको वस्तुहरूमाथि अनुचित दृष्टि राख्नको कारण उसले ठुलो तिरस्कार सहनु पर्दछ। चोरी गरेपछि तिरस्कार सहनै पर्यो। यस प्रकार व्यवहारिक सम्बन्धको कारण एक अर्कासित द्वेषभाव बढ्न गएपछि त्यो पनि वणिक समूह आपसमा विवाहादि सम्बन्ध स्थापित गर्दछ र फेरि यस मार्गमा थरी थरीका कष्ट र धनक्षय आदि सङ्कटहरूलाई भोग्दै भोग्दै मरे तुल्य हुन्छ। साथीहरूमध्ये जो जो मर्दछन् तिनलाई तहाँ जहाँको तहीँ छोडेर नयाँ उत्पन्न भएकालाई साथ लिएर यो व्यापारीहरूको समूह सधैँ लिए अगाडि बढ्दछ। यही हो नि हाम्रो जीवन पनि। आजसम्म हामी यस्तो छौँ, हामीलाई सबैले नामले पुकार्छन्। हामी बितेर यो हंसरूपी वाणी जब निस्किन्छ तब यो शरीर लासमा परिणत हुन्छ। हुन त यही शरीर हो नि, यदि शरीरसँगको मोह थियो भने त त्यो शरीरलाई सजाएर घरमा राखे भए पनि राख्दैनन्। रात पनि भरि पनि कसले कुर्नु, अहिले लैजाउँ भन्छन् साँझमा पनि। वीरवर, तीमध्ये कहिल्यै कुनै पनि प्राणी न त आजसम्म त्यहाँबाट फर्केका छन्, न यस सङ्कटपूर्ण मार्गलाई पार गरी परमानन्दमय योगको नै शरण लिएका छन्। जसले ठुला ठुला दिक्पालहरूलाई जितेका थिए ती धीर वीर पुरुष पनि पृथ्वीमा यो मेरो हो यस्तो अभिमान गरेर आपसमा वैरत्व ठानेर सङ्ग्राम भूमिमा जुझ्न जान्छन्। तथापि तिनलाई भगवान विष्णुको त्यो अविनाशी पद मिल्दैन जुन वैरहीन परमहंसहरूलाई प्राप्त हुन्छ। झगडा गर्नाले भगवत धाम मिल्दैन। यस संसाररूपी वनमा भौतारिने त्यो जनसमुदाय कहिले कुनै लतादिको आश्रय लिन्छ र त्यसमाथि रहने मधुभाषी पंक्षीहरूको मोहमा फस्न जान्छ। कहिले सिंहहरूको समूहबाट डर मानेर बकुल्ला, काग र गिद्धहरूसित प्रीति गर्दछ। जब तीबाट धोका खान्छ तब हाँसहरूको पंक्तिमा प्रवेश गर्न चाहन्छ, तर ती उसलाई तिनको आचरण सुहाउँदैन। यसैले बानरहरूमा मिलेर तिनको जाति स्वभाव अनुसार दाम्पत्य सुखमा रत रहेर विषय भोगहरूबाट इन्द्रियहरूलाई तृप्त गराइरहन्छ र एक अर्काको मुख हेर्दै हेर्दै आफ्नो आयुको अवधिलाई भुल्दछ। हिसाब गरौँ त, हामी कति सुत्यौँ होला, कति मोज मस्ती गऱ्यौँ होला, भगवत भक्तिमा हामीले कति समय बितायौँ? छैन। त्यहाँ वृक्षहरूमा क्रीडा गर्दै पुत्र र स्त्रीको स्नेहपासमा बाँधिन्छ। उसमा मैथुनको वासना यति बढ्न जान्छ कि थरी थरीका दुर्व्यवहारहरूबाट दीन भएर पनि त्यो विवश भएर आफ्नो बन्धनलाई तोड्ने साहस गर्न सक्दैन। कहिले असावधानी पर्वतको गुफामा खस्न लाग्दछ, तब त्यसमा रहने हात्तीबाट डराएर कुनै लताको सहाराले झुन्डिएर रहन्छ। शत्रुदमन, यदि कुनै प्रकार उसले त्यस आपत्तिबाट छुटकारा पायो भने पनि त्यो फेरि आफ्नो बथानमा मिल्न जान्छ, फेरि दुःखैमा जान्छ, सुखपट्टि जाँदैन। जुन मनुष्य मायाको प्रेरणाबाट एकपटक यस मार्गमा पुग्दछ उसले भौतारिँदै भौतारिँदै अन्तसम्म आफ्नो परम पुरुषार्थको पत्ता पाउन सक्दैन। रहुगण, तिमी पनि यसै मार्गमा भुलिएका छौ। यसैले अब प्रजालाई दण्ड दिने कार्य छोडेर समस्त प्राणीहरूका सुहृद भइजाऊ र विषयहरूमा अनासक्त भएर भगवत सेवाद्वारा तीक्ष्ण पारिएको ज्ञानरूपी खड्ग लिएर यस मार्गलाई पार गर। राजा रहुगण भन्नुहुन्छ, अहो, सबै योनिहरूमध्ये यो मनुष्य जन्म नै श्रेष्ठ छ। अन्य लोकहरूमा प्राप्त हुने देवादि उत्कृष्ट जन्महरूबाट पनि के लाभ छ, जहाँ भगवान ऋषिकेशको पवित्र यसबाट शुद्ध अन्तःकरण भएका हजुर जस्ता महात्माहरूको आधिकारिक समागम पाउन सकिँदैन। स्वर्गका देवताहरू पनि हाम्रो भोग देखेर लालायित हुन्छन्। अरे।
हजुरका चरण कमलहरूको रसको सेवन गर्नाले जसको सारा पाप ताप नष्ट भएका छन्, ती महानुभावहरूलाई भगवानको विशुद्ध भक्ति प्राप्त हुनु कुनै विचित्रको कुरा होइन। मेरो त हजुरसँगको दुई घडीको सत्सङ्गले नै सारा कुतर्कमूलक अज्ञान नष्ट भयो। ब्रह्मज्ञानीहरूमा जो वयोवृद्ध छन् तिनलाई नमस्कार छ, जो शिशु छन् तिनलाई पनि नमस्कार छ, जो युवा छन् तिनलाई पनि नमस्कार छ, जो क्रीडारत बालक छन् तिनलाई पनि नमस्कार छ, जो ब्रह्मज्ञानी ब्राह्मण अवधूत वेशबाट पृथ्वीमा डुलिरहेका छन् उहाँ उनीहरूबाट हामी जस्तो ऐश्वर्य उन्मत्त राजाहरूको कल्याण होस्। श्री शुकदेव भन्नुहुन्छ, हे उत्तरानन्दन, यस प्रकार ती प्रभावशाली ब्रह्मर्षि पुत्रले आफ्नो अपमान गर्ने सिन्धु नरेश रहुगणलाई पनि अत्यन्त करुणावश आत्मतत्त्वको उपदेश दिए अनि राजा रहुगणले उनका चरणहरूको वन्दना गरे। फेरि ती परिपूर्ण समुद्रको समान शान्त चित्त र उपरतेन्द्रिय भएर पृथ्वीमा डुल्न लागे। उनको सत्सङ्गबाट परमात्मा तत्त्वको ज्ञान पाएर सौवीरपति रहुगणले पनि अन्तःकरणमा अविद्यावश आरोपित देहात्म बुद्धिलाई त्यागिदिए। राजन, जुन व्यक्ति भगवत आश्रित अनन्य भक्तिहरूको शरण लिन्छन् तिनको यस्तै प्रभाव हुन्छ, जुन कि तिनको नजिक अविद्या टिक्नै सक्दैन। राजा परीक्षितले भन्नुभयो, महाभागवत मुनिश्रेष्ठ, हजुर परम विद्वान हुनुहुन्छ। हजुरले उदाहरणद्वारा अप्रत्यक्ष रूपबाट जीवहरूको जुन संसार मार्गको वर्णन गर्नुभएको छ त्यस विषयको कल्पना मार्गको त्यस कल्पना विवेकी पुरुषको बुद्धिले गरिएको छ। त्यो अल्पबुद्धि भएका पुरुषहरूको बुझाइमा सुगमताबाट नै आउन सक्दछ। अतः मेरो प्रार्थना छ कि यस दुर्बोध विषयलाई उदाहरणको स्पष्टीकरण गर्ने शब्दहरूबाट खोलेर बुझाइदिनुहोस्। अझै प्रष्ट भएन प्रभु, मैले बुझ्न सकिनँ, अझै राम्रोसँग बुझाइदिनुहोस् भनेर परीक्षित महाराजले शुकदेव महाराजलाई आज्ञा गर्दै हुनुहुन्छ, अनुरोध गर्दै हुनुहुन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धे त्रयोदशः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीले आज पञ्चम स्कन्धको त्रयोदश अध्याय श्रवण गर्यौँ। भोलि अर्को श्रृङ्खलामा 14औं अध्याय लिएर यो संसार रूपी वनको स्पष्टीकरण गर्दै हुनुहुन्छ भगवान्ले, त्यो सुन्नेछौँ। आजको सन्ध्याकालीन बसाइमा उपस्थित हुनुहुने सम्पूर्णलाई जय श्री कृष्ण, राधे श्याम। यो हाम्रो सानो बाबु प्रणय ढकालले सुरु गरेको श्रृङ्खला हो। ऊ भागवत पुरा नहुँदै गुरुकुल जाने समय आयो। ऊ गुरुकुलको प्रवेश गरेसँगै भागवत कथा त पुरा गर्नु पर्यो भन्ने हिसाबले मैले दिन बिराउँदै भए पनि हजुरहरू सामान्य उपस्थित भएर श्रवण गराइरहेको छु। सुनेर साथ दिनुहोला। हस्त, जय श्री कृष्ण, राधे श्याम।